अभिनेता पल शाह आज बेथानचोक वडा नम्बर 5 कोर्थेली पुगेर बाढी पीडितहरूलाई केही राहत वितरण गरेका छन्। नायक पल शाह पछिल्लो समय जापानमा रहेका नेपाली दर्शकहरूलाई भेट्न जापान पुगेका थिए र नायक पल शाहले सोमबारदेखि म पनि हाम्रो टिम नेपालका साथीहरूसँग राहत वितरणमा हिँड्नेछु भन्नुभएको थियो र आज अभिनेता पल शाह केही राहतहरू लिएर काभ्रेको बेथानचोक भन्ने गाउँमा पुगेका छन्। उक्त गाउँमा पुगेर अभिनेता पल शाह र हाम्रो टिम नेपालले सम्पूर्ण बाढी पीडितहरूलाई राहत वितरण गरेका छन्। यो राहत वितरण कार्य देखेर काभ्रेवासी र बाढी पीडितहरू एकदमै धेरै खुसी भएका छन्। तपाईहरुलाई पनि अभिनेता पल शाहले गरेको यो कार्य देख्दा कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
गर्ने तयारी छ। उहाँ पल शाहजी चाहिँ स्थानीयसँग सुख दुःख साट्दै हुनुहुन्छ। यहाँ पहिरो कसरी गयो, कुन अवस्थामा हुनुहुन्थ्यो, जनधनको क्षति कस्तो भयो भनेर उहाँले जानकारी लिँदै हुनुहुन्छ। यो दृश्य देख्न सक्नुहुन्छ। र यसरी हाम्रो टिम नेपालका साथीभाइहरू सम्पूर्ण चाहिँ हजुर थाहै छैन, न बाटो छ, न बिजुली भएर फोन गरौँ भन्नु छ, न कुनै केही चार्ज गर्ने, न खानेपानी छ, सम्पूर्ण केही पनि छैन। बत्ती बाटो पनि यस्तो छ। ए पानीको पाइप हामीले ल्यायौँ भने यहाँ जोड्न सकिन्छ? ल त्यो ल होइन, त्यसो भए हामीले पाइप लिएर आउँछौँ। कति चाहिन्छ पाइप? हामीले पाइप लिएर आएर चाहिँ हजुरहरूलाई पानी खुवाउने पहल गर्छौँ। होइन, हामी उहाँ होइन, हामी कुरा गर्छौँ, हामी सँगै उहाँ स्थानीय हाम्रो साथी हो, उहाँसँगै पहलमा आउँछौँ र हामी चाहिँ उहाँसँग समन्वय गरेर चाहिँ हामी आउँछौँ, के कति गर्न सकिन्छ है। र भर्खरै यहाँ रात बाँड्दै गर्दा पर दृश्यमा जेसिबीले काम गरिरहेको अवस्था छ। यहाँ तपाईँलाई यो दृश्य देखाइराख्दा यहाँबाट बाटो पूर्ण रूपमा बन्द छ, यत्रो भीषण पहिरो झरेको छ। यो ठाउँमा उहाँहरू आउँदाखेरि पनि भर्खरै जेसिबीले बाटो खुलाएर मात्रै हो, पैदल आउन नि गाह्रो छ, चामल लिएर कसरी जानुहुन्छ भन्ने जस्तो कठिन छ। यसरी जेसिबीले खनिरहेका छन्। उहाँहरू पर पर डाँडा डाँडाबाट चाहिँ उहाँहरू आउनुभएको यत्र तत्र भत्केको अवस्था छ। र यसरी यो ठाउँमा यसरी राहत वितरण 65 घर परिवारलाई राहत वितरण गरेका छौँ। र उहाँ अलि चाँडै आउनुहुन्थ्यो, तर उहाँ जापानमा एउटा कार्यक्रममा भएको हिसाबले उहाँले दैनिक फोन गरेर चाहिँ उ गर्नुहुन्थ्यो, दैनिक फोन गरेर चाहिँ उहाँले चाहिँ काम गर्नुहुन्थ्यो। यसरी उहाँले यसरी स्थानीयसँग क्षतिको बारेमा उहाँले यो दृश्यमा देख्न सक्नुहुन्छ जानकारी। र परपट्टि धेरै पहिरो गएको छ। यो बारेमा स्थानीय युवासँग यसरी जानकारी लिइराख्नु भएको अवस्था छ। यसरी यहाँनिर निकै दर्दनाक अवस्था छ बाटो। र हामी कुनै पनि व्यक्ति नगएको ठाउँमा हरेक दिन हामीले रात बाँडेको दृश्य तपाईँहरूलाई देखिरहेका छौँ। र कुनै पनि व्यक्ति नगएको ठाउँमा बाटो बनाउँदै गरेको ठाउँमा, किनभने रात डबल नपरोस्, बरु एक दिन कुरेर होस्, दुई दिन कुरेर होस्, बरु 10 घन्टा कुरेर होस्, 5 घन्टा कुरेर होस्, 2-4 घन्टा बोकाएर होस्, त्यो हिसाबले चाहिँ हामीले यसरी पुर्याउनेछौँ। र यसरी सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसरी जेसिबीले बनाएको अवस्था छ। हाम्रो गाडी यहीँनिर छ। ल।
चाहिँ एकदमै यस्तो अवस्थामा धेरै विकराल अवस्था छ। यसरी सानो बच्चाको आमा यसरी बोकेर आउनुभएको छ। जुन चाहिँ यो बाटो नै ब्लक छ, बाटो बन्दै छ, तर पानी पनि अभाव, बत्ती पनि छैन।
यसरी आइरहनु भएको छ उहाँहरू। हाम्रो टिम नेपालबाट हामीले हाम्रो टिम नेपाल अनि पल्सा हामी यसरी मिलेर सहयोग गरेको तपाईँहरूको देख्न सक्नुहुन्छ।